So hey guys, good morning, welcome back to my new vlog. हामी चाहिँ धेरै दिन पछाडि मैले भ्लग लिएर आइसकेँ होइन, एकैचोटि फेरि यता नागपोखरीबाट। ल टक्क यहाँ मूर्ति छ होइन। ओए केटाहरू साइकलमा आएको होइन, हामी दुईवटा साइकलमा। पसिना चाहिँ डेन्जर आइसक्यो। ओए नागपोखरी यता पुरै चारैतिर हरियाली हरियाली,
अलिकति काटेर
मजा आयो है सियोग।
अब एक हप्ता बाद कति 10-15 दिन त फुल फुल्छ नि।
ए बबाल छ नि, सबसेभन्दा ठुलो ढुङ्गा चाहिँ यहाँ।
ओइ 10-15 दिन पछाडि त्यो फुल फुल्छ। अब त्यो फुल क्या त्यो देखिनस् त्यो पानी
के कहाँ छ यो? यो के हो अरे यो?
नागपोखरी
लोटसै के भन्छ
लोटस, यहाँनिर लोटस चाहिँ 10 दिन पछाडि फुल फुल्छ।
यो ठाउँ चाहिँ घुम्न मजा आउँछ यता।
ल नागको फोटो चाहिँ यहाँनिर टक्क मूर्ति। साइकलमा आएको, साइकल पनि त्यस्तै बिग्रेछ फेरि।
पानी पानी
आम्मा, यो चाहिँ बिग्रेछ, यो चाहिँ ठिक छ।
चाहिँ अहिले टक्कसँग यता यहाँ बस्ने पनि छ होइन। जे होस् यहाँको वातावरण राम्रो छ। अनि यता चाहिँ सानो उयो छ कि यहाँ उहाँ देख्नुभयो कि भएन, ऊ सानो फोटो छ।
अलिक माथि जाउँ जाने
ल हामी चाहिँ अब फेरि अलिकति माथि जाऊँ न, जाने
रातमा डाँडा
के हुन्छ र, डर लाग्छ?
अब यता यता जानुपर्छ, यहाँ त्यता जानु।
ए
रातमा डाँडा माथितिर
के त्यस्तो केही छैन होला त, जाऊँ न त एकछिन, त्यस्तो केही हुँदैन नि।
आमा मरेको
ल 12 एक बज्न आँट्यो। ल यो चाहिँ फेरि खतरिया साइकल छ होइन, अर्को चाहिँ ठिक छ। अलिकति माथि जाऊँ न, जाने कि नजाने आइजाने जाने भाइ। आउँदाखेरि चाहिँ ओह्रालो छ, डेन्जर मजा आउँछ होइन। अहिले उकालो छ हल्का मजा आउँदैन त्यति। ल चारैतिरको दृश्य चाहिँ बबाल छ एकदम। एक हातले गरिरहेको छु म चाहिँ भिडियो, कत्रो झरिदिएकै छ, सेट भइहाल्यो नि। तिम्रो मुस्कान। ल म चाहिँ आइसकेँ फाइनली। डोरी आउनुपर्छ होला, तलतिर खोला पनि रहेछ, केटाहरू आउँदैछ, म चाहिँ सक्दिनँ, हिँड्नुपर्छ।
हामीलाई चाहिँ यस्तो गाह्रो पर्छ होइन। अनि टक्कसँगले देख्न सक्नुहुन्छ दुईजना, अन्त एउटा उयो यो केशवको साइकल चाहिँ होइन, भ्लगरको साइकल चाहिँ बिग्रेछ। अनि यो चाहिँ यो दाइको साइकल चाहिँ ठिक छ। अनि ल गाइस यस्तो छ होइन, राते माटो यो अनि हरियाली छ। ओहो
माथितिर आइसक्यो तपाईँदेखिको होइन। ल यो अरे यो के को होइन, यो के हो?
रातमा डाँडा कस्तो हँ यो मयुर बन्नु त्यो दराको यो
धमिराको यहाँ आउँछ
घर हौ।
घर। यो माथितिर चाहिँ ए पुरैतिर हरियाली छ।
हेर्न कस्तो राम्रो चारैतिर उयो घेरा लगाएको को आउँछ अब तिमीलाई लिन भन त।
यो भाइ चाहिँ लास्ट डराएर, हामी चाहिँ डराएको छैनौँ। आउँदाखेरि चाहिँ ओह्रालो छ, बब्बाल मजा आउँछ।
बडा केसमा मजा आउँछ।
अलिकति 1 बजे होला होइन, सायद 1 बजे होला।
घाँस चाहिँ दामी छ क्या,
डेन्जर मजा आइरह, एडभेन्चर भइरह। हामी चाहिँ अलिक गइरहेको छौँ, अलिकति माथि जाऊँ न, उतिदेखि आउनुपर्छ, ऊ सिधै ओह्रालो, बब्बाल मजा आउँछ के।
चढेर हिँड्नुहोस् न हामी
ल एकदम पुरै बब्बाल मजा भइरह। अझै खानेकुरा ल्याएको हुन्थ्यो क्या, हामीले खानेकुरा ल्याएनौँ है, यतिसम्म आउँछु भनेर थाहा नै थिएन। ए डेन्जर छ नि फेरि।
अर्को पोखरी दुईवटा पोखरी रह। ल पुरै घेरा लगाएको रह, सबै घेरा लागेको छैन, सबै थाकलको यहाँनिर छ। कति दिन पछाडि भ्लग बनाइरहेको छु, मजाले बनाउनु आउँदैन। हजुर बाल बनाएको छैन आजकल, पुरै घेराहरू सबै हालेर एकदम बबाल बनाएको आजकल।
रातमा त्यो
हामी चाहिँ रात मात्रै डाँडा जाँदैछौँ। ल यस्तै छ माथिको आकाश, घाम पुरै चर्को लाग्यो, घाम त्यति लागेन, हल्का शीतलै छ, तर पसिना चाहिँ डेन्जर आउँछ।
प्राकृतिक सुन्दर बन्नु, प्राकृतिक सुन्दर बन्नु।
प्रकृतिले सुन्दरता रातै मात्रै। ल भाइले च्याकिरह, यो साइकल उकालो चढ्दैन, ओह्रालो चाहिँ बबाल जान्छ फेरि।
पाएको रातमा डाँडो मेरो
रातै मात्रै डाँडा आइसक्यो फाइनली।
खतरा सिन देख्छु क्या यहाँबाट।
माथि चढ्ने, माथि जाने।
अँ अँ माथि छ।
ल ओइ गाईघाट क्या देउरी पुरै देखिन्छ, पुरै पानी ट्याङ्की पुरै देखिन्छ।
अँ गाईघर सबै देख्छ।
आइज नि, केही हुँदैन कि। अझै खानेकुरा ल्याएको भए मजा, म बाल मजा आउँथ्यो कि है।
पैसा पनि बोकेन, बोकेर म यो गोजीमा थिएन, अर्को
म 10 रुपियाँ
मसँग 20 रुपियाँ ल खाने चटपटे
गोजीमा।
कहाँ होइन हौ, ल्याएको भए चाहिँ यहाँनिर भनेको के, भोलि पर्सि आउँदाखेरि चाहिँ ल्याउनुपर्छ।
ल मसँग 40
ए म यति छ पैसा।
चोलेर खानु न मैले
मजा आइरह, चारैतिर हरियाली, तर बोट
पछाडि
जाउँ न, एक दिन आउनुपर्छ ल,
बिरुवा चाहिँ हल्लेको छैन क्या पत्तै। एक दिन आउनुपर्छ फेरि, स्कुटीमा आउनुपर्छ कि साइकलमा?
साइकलमा आउनुपर्छ। म अर्को रातो साइकल बनाएको तिनवटा आउँछ नि त।
ल भोलि आउने, भोलि
हँ भोलि त खोलापारी जानुपर्छ।
सेट भइहाल्छ नि, इक्जाम सकेपछि आउनुपर्छ।
अँ
सियोको इक्जाम सकेपछि तिमीहरूको कहिले इक्जाम सकिन्छ?
हाम्रो 30 गते 31
हाम्रो पनि त्यतिखेर सकिन्छ, अनि फेरि आउनुपर्छ, बबाल मजा आउँछ।
रातो साइकल बनाउँछ।
त्यतिखेर चाहिँ खानेकुरा पुरै चटपटेहरू सबै। कतिजना? 3जना मात्र आउने? अरे अझै
सुजनहरूलाई पनि भनौँ न, तिनीहरू आउँछ।
अझै 4-5 जना आउनुपर्छ। तिनजना मात्र मजा आउँदैन, हल्का धेरै मिलेर आउनुपर्छ क्या, ग्रुप मिलेर। तर मजा चाहिँ एकदम मजा आइरह। गले पनि हामी कहाँदेखि आइसक्यौँ क्या, परदेखिको।
साइकल हाँक्ने हाँक्ने ल्याउने।
स्कुटीमा पनि ल्याउनुपर्छ है क्या, म स्कुटी लिएर आउँछु, इलेक्ट्रिक स्कुटी।
के ल्याउने अरे?
स्कुटी तिमीहरू साइकल लिएर आउँछस्, म स्कुटी।
यहाँबाट हेर्नु अब कस्तो दामी सिन देख्छ।
ओए ल कताबाट जाने? यताबाट जाने? यताबाट होइन
साइकल त मेरो जाने।
जान्छौ? ल ल आइज केटा, थेबेले चढाइहाल्छ नि हौ।
आऊ
एकदम बबाल दृश्य भइरह, मजा त झन् भन्नै नपरोस्, एकदम मजा। खाल्टो छ हौ केटा। ओए ल यहाँ त डेन्जर छ त। ए त्यति धेरै। यसलाई चाहिँ रातो माटै भन्छ। एकदम कस्तो रातो देखिन हौ, यो चाहिँ रातो माटो।
त्यसो एक दिन हामी आएको थियौँ नि के उयो दाउरा बोक्नु
ल भाइ गले खाइ छैन, गले खा तर मजा आइरह होइन,
यो यो साइकल म
गलेको छ तर मजा आइरह। ल त भ्लग बना,
हाँक्ने हो,
जे बोल्यो नि बोल।
हाँक्नु आएको
माथिबाट गाइस हामी चाहिँ भ्यू हेर्छौँ होइन कस्तो छ। हामी कहाँबाट आएको हामी सबै देखाइदिन्छौँ के। हामी यहाँबाट हिँडेको आधी घन्टा भयो है,
आधी घन्टा
हामी टाइम पनि राखेको हाम्रो।
घरदेखि हिँडेको चाहिँ आधी घन्टा भयो। हल्का थाहा के अरे हामी यहाँसम्म आउँछु भनेर थाहा नै थिएन क्या म भाइ।
हामी चाहिँ उता खोलाको यता अलिअलि जाने सोचेको थियौँ, यहाँ भ्यू हेर्न आइदियौँ हामी चाहिँ होइन।
अहिले कुन बाटो जाने?
अहिले यतैबाट अहिले जाने त्यहीँ
पुरै देखाएन अगाडिको नि साइड साइडको
त्यो लास्टमा झर्ने बेला देखाउने कि अहिले अप्ठ्यारो हुन्छ।
मजा चाहिँ एकदम। अहिले ओह्रालोमा चाहिँ भ्लग बनाउनु पाउँदैन मलाई,
म पछाडि समात्छु,
कृष्णले बनाउँछ पछाडि बसेर, म अगाडि अगाडि जान्छु।
केसीलाई टेन्सन छ मोबाइल झराइदियो भने।
मलाई डर होइन कि अप्ठ्यारो हुन्छ नि त, लड्यो भने मोबाइलको चिन्ता होइन।
एकपल्ट ऊ प्रवेश सरहरू यहाँ आएको छ नि त।
क्या
ल अगाडिको दृश्य देखाइदिनु।
सो गाइस उहाँ माथि के बनाइरह
राफ बनाएको हो यो, त्यस्तो यो हुँदैन खाएको।
त्यो भड्काहरूको उयो बनाउँछ नि भड्का।
त्यस्तै भयो नि त। यतै हो कि कता हो?
त्यो
रातो माटो मान्छेहरू दाउरा बोक्दै के गरी आउँछन् यार।
हल्का ओह्रालोमा डर लाग्ने खाले हो।
हिजो यहाँ बँदेल काम बँदेल मारेको।
त्यो मरेरलाई डर लाग्दैन अनि केही गर्दैन हौ।
आज मैले बँदेल देखेँ क्या जङ्गलमा, के रहेछ
त्यसलाई खायो भने चाहिँ डर लाग्छ, खाएन भने चाहिँ केही हुँदैन।
त्यो कहाँ आउँछ बँदेललाई पनि डर लाग्दैन यत्रो जेठमा।
बँदेल डराइहाल्छ नि।
हामी कहाँ तेरो दाइहरू कहाँ आउनु भएको थियो अस्ति नै?
यतै आएको अनि माथि।
ओइ तर स्कुटी आउँदैन त, अर्को बाटो हो।
उति छ बाटो
अर्को।
त्यसो गाह्रो भइरहेको होइन, तर मजा आइरह, गाह्रो पनि भइरह। मिहिनेतको फल मिठो हुन्छ।
एकदम एडभेन्चर भइरह।
है आमा, यस्तो छ कि गाइस, ओह्रालो छ। घामले अलि नराम्रो आएको होला तर
ए बाटो होइन स्कुटी आउने। अझै माथि हो, अझै माथि होइन,
अब त जाम यार,
त्यही माथि हो।
उही त माथि।
अब त जाम, अब त सकिनँ।
आउँदाखेरि मजा आउँछ कि केटा?
एकपल्ट हामी आएको थियौँ नि केसु यहाँ, तर यो बाटो आएको हो कि अर्को खोला आएको होइन?
आउँदाखेरि यो बाटो जानुपर्छ। गाइस मजा आइरह, एडभेन्चर भइरह, पसिना पनि रुचिरह, एकदम मजा आइरह। तर
है आमा, पसिना चरोडे खानुपर्छ है 30 रुपियाँको। त्यो 10 रुपियाँ खाएन।
म पैसा लिएर घर जाउँ न अब, यताबाट घुम्दै अनि पैसा लिएर फेरि आउनुपर्छ उता।
फेरि अहिले
यता होइन कि उता
जाने र जाम, सोना पैसा हाल्छ, 50-50 हालेर जाम। मामाले हिजो फुटबल, मामा र बाबाले फुटबलमा पैसा हाल्नुभएको थियो, जित्नुभयो क्या।
कति
अनि पैसा 16,000 बाबाले, मामाले 14, 15, 16,000, 26,000 मामाले। अनि 100 रुपियाँ दिनुभएको थियो। हैट ल हैट ल।
पकेर थियो। ल म खिच्छु।
सो गाइज
अलि माथि अलि उता
राम्रै आएको छैन तर त्रिदेव जोशीहरू अस्ति आएको थियो नि त यार यताबाट।
ए बा ल क्या मिठो भ्यू छ नि फेरि, देखि है देखेन क्यामेरा होइन।
ओइ
हामी चाहिँ अब फिर्किन आँटेको होइन, कति गर्मी भयो अब अर्कोचोटि चाहिँ माथि आउनुपर्छ होइन। अहिले यति नै जाम। यहाँबाट चाहिँ बबाल छ भ्यू। हाम्रो पानी ट्याङ्की चाहिँ देखिरह यहाँ, यहाँनिर तपाईँहरूलाई देखिरहेको छैन। ल हामी चाहिँ अब जान आँटेको, भिडियो बनाउनु कि नबनाउनु?
ल
ल भाइले बनाउँछ भिडियो है एकदम बबाल। ल होइन, ल अगाडि बसेर बाट न
हामी ओर्नु
दुई हातले पक्का न, मोबाइल अफ मोबाइल त्यतिकै छोएर म अब एडिट गरिहाल्छु नि, काटिहाल्छु नि। ल गाइज हामी चाहिँ हिँड्न आँटेको। ल
ए अब सजिलो हुन्छ, मेरो त पछाडिको अलि बिस्तारै लाग्छ।
पकड।
त्यसो स्ट्यान्ड सानो यो चाहिँ ठिक छ।
के अरे उसमा बसेर एकछिन, ए उसमा बसेर गर्न जा त, के अरे घुम्तीमा बसेर म हाँक्दै आउँछु।
काम म त सक्दिनँ क्या अब।
जान घुम्तीमा बसिराख के, त्यो बोलाएर खिची मात्रै राख्ने यताबाट म आएको।
ल
ल ल ल सो गाइस यस्तो नराम्रो बाटो छ आज। अरू गयो नआइज अहिले।
सिन चाहिँ दह्रो राम्रो छ है गाइस, सिन चाहिँ दह्रो राम्रो छ।
अनि
ल ल
भएको छैन। ल आइज आइज। सो गाइस हाम्रो चाहिँ अब के सब आउँदैछ टक्कसँगले। यता आएन र हौ, आयो। ल हैट आमामा।
म गएको देखाएँ।
अब चाहिँ हामी हिँडेको। एक दिन चाहिँ आउनुपर्छ पैसा बोकेर, जरुर रमाइलो हुन्छ एक दिन चाहिँ।
इक्जाम सकेपछि अब
अब अँ मोबाइल चाहिँ तात्तिसक्यो,
ब्रान्ड
मोबाइल चाहिँ तात्तिसक्यो।
दुई हातले पक्रेँ। ल ल हावा चाहिँ मिठो आयो है।
के छ नबना।
ल म हल्का तल गएर इधरको खिच्छु एकचोटि। हिँड्ने हिँड्ने हिँड्ने। अब चाहिँ म जान्छु होइन, साइकल लडाएको थिएँ, पसिनाको त खोलै बगिसक्यो यार, पसिना चाहिँ मिठो आइसक्यो होइन। ल गाइस, एकैचोटि अलिक हल्का तल भेटौँ ल, बाई। क्याप्चर गर्छु नि, एकछिन अगाडि जान्छु होइन।
ल
ल पछाडिको यस्तो हावा पछाडि क्याप्चर गर न, गरिरहेछ फेरि गरेर
ल के गर्ने आउँछ फेरि स्पिड नआइज ल।
गरेको ल।
मेरो पनि पछाडि देखा न।
एकजना चाहिँ मिल्छ त्यस्तो ब्रेकले पनि
ल मलाई देखाइ यता।
साइडमा देखेको छैन।
तर उयो भयो,
अँ अँ गरेर पकड ल कृष्ण,
तर केसुले ल्याउन सक्दैन नि स्पिड फेरि भन्नु त।
ल्याइहाल्छु नि हौ। म र सर त यहाँ बाइकमा आएको।
सो साथीहरू डह्रो रमाइलो लागिराखिएको छ। म चाहिँ अरू केसुले आएको भने चाहिँ यस्तो अलि घर तलतिर हामी ड्युटी जाने बेला चाहिँ कस्तो उफार्छ, अहिले उफ्रेकै छैन। ओइ धेरै छ नि त, एउटा पनि पाइडल हान्नु परेको छैन है।
ड्राइभर खतरा होस् त्यस्तै हो क्या।
ल गाइस, हामी चाहिँ फेरि आधी बाटोसम्म आइसक्यौँ।
आमामा आउँछ नि त,
यो हिँड्ने
पाइडल त केसुले मारेको नि छैन।
हामीले चाहिँ मार्न
अलि अलि
हामीले मार्दिनँ, म मार्नु छैन, म त्यतिकै। यो मजा आइरहेको एकदम ओह्रालोमा चाहिँ एकदम मिठो हावा चल्छ होइन।
ला
पक्कै पक
सो गाइस, यति धेरै डर लागिरहेको। लो अहिलेको उयो आएन र, त्यो उयो खाल्टो जस्तो थिएन।
फाइनली त्यहाँ थियो त कट त
ल तैँले कडा हाँक्नु भएन र, त्यसको त्यो गएन।
जाने कि एकछिन रेस्ट गर्ने?
एकछिन।
त्यो रेस्ट हान्नु मेरो गाइज, धेरै आयो नि प्रभु। भिडियो अब हामी हेर्छौँ ल गाइज कस्तो गयो, अब एकछिन भिडियो हेर्छौँ अनि अब अहिले भेट्छौँ होइन।
हामी अहिलेको ठाउँमा आइसक्यौँ होइन, माथि एकदम मिठो मजा आएको। भाइ कस्तो भयो, कस्तो भयो तलै?
तोरबुढी खान जाऊँ न कि बब्बालो हरर भेट्यो म खान्छु।
ल एकचोटि सिनेमेटिक हान्नु है। ल गोपाल
मैले स्पिड हालेँ नि त त्यहाँ।
पानी खाने हिँडेको केटाहरू। ल सर्ट, ल हामी पानी खाएर जाने होइन अब, यसो मुख धोएर पानी खाएर टक्क जाने। दाइ यहाँ छ, यस्तो पानी खानु पऱ्यो यहाँ। ल केटा पानी खा, स्ट्यान्डमा राख क्या ल चट्ट
पानी खान मिल्छ?
मिल्छ अरे। एकचोटि हातमा थाप्न के हुन्छ, हात थाप कस्तो छ?
मिल्दैन होला,
ठिक छ, आइज थेबे।
ठिकै छ तर म खान्छु। ठिक छ, धारा के रहेछ
ल दाइ पनि आयो। सेट ल खा छिटो, अनि जानुपर्छ। ल पानी ट्याङ्की ट्याक्क
टोइलेट छेउमा छ त नभए के गर्नु
फ्याँकिरहेको यस्तो यहाँनिर हुन्छ।
पुरुष महिला
भाइले चाहिँ मुखहरू धोइसक्यो, हामी चाहिँ छौँ।
लोकल पानी भेटियो। आज गुड सटरडे होइन।
उतिखेर कस्तो दामी
के छ?
उता मयुरहरूको हेर्नु होला, देखेको छ कि छैन है।
कता?
उति हो नि।
के छ तँलाई कस्तो भयो आज?
बबर ए म त्यो रियल गरेर आएको
थियो त तपाईँलाई
होइन नि, कहाँ हुन्छ रियल?
आइज नि त एकचोटि जाऊँ।
रियलको होला हौ काग। कहाँ जानु अब त जानु।
गाइज, अहिले चाहिँ हामी मयुरवनमा छौँ। कहाँ भन्दाखेरि मयुरवन, तपाईँहरू पनि भिजिट गर्नु होला मयुरवन, एकदम बबाल। हेर्नु त यहाँ, म त परबाट हेर्दाखेरि यो चाहिँ रियल सम्झिरहेको क्या, यो अरूभन्दा नि यो चाहिँ रियल सम्झिरहेको। ओए ओए ल जा म ल, कस्तो बबाल बबाल चाहिँ त्यो रियल सम्झिरहेको थिएँ कि अरू होइन, उतो चाहिँ रियल सम्झिरहेको थिएँ यो।
उयो बनाउने मान्छे चाहिँ मान्नुपर्छ है।
यो भित्र।
यता।
ल हामी चाहिँ अब जान आँटेको। के छ त यहाँ? ए डेन्जर छ त। जाम ल, हिँडेको होइन।
अब हाँक्नु, त्यो त यो हाँक्नु।
अब चाहिँ हामी अहिले जुन बाटो आएको त्यही बाटो जान आँटिरहेको छौँ। आइज है। आइज ल। छिर्न आँटेको अब ओह्रालै छ। ल हामी चाहिँ अब जान आँटेको। एकदम मिठो बाटो छ ओह्रालो। अघि हामीले देखाएको पानी ट्याङ्की चाहिँ यहाँनिर छ, दुई दुईवटा छ होइन। ए वा, ल दुई दुईवटा पानी ट्याङ्की छन्। केटाहरू चाहिँ अगाडि गइसक्यो, म पनि जानुपर्ने हुन्छ अब। मोबाइल भित्र गोजीमा राखेर केटाहरू चाहिँ हात छोडेर हिँडिरहेछन्। ए पानी ट्याङ्की मन्दिर रहेछ होइन, ओह्रालोमा एउटा हात छोडेर गरिरहेको छु। लु, मोबाइल गोजीमा राखेर सट्ट अब घरतिर जाऊँ है त। बाई, एकैचोटि घरमा भेट। चेन्ज भयो, मन्दिरभित्र जाऊँ। ल बाबा मजा, हामी चाहिँ मन्दिरमा जान आँट्यो। अन्त आधी बाटो चाहिँ आइयो। रानो ल पुरै हरियाली छ, पुरै धान रोपेर होइन, हाम्रो घरतिर पनि धान रोपिरहन्। जान्छु। ए आयो आयो आयो। उतिनेर हो माथि। ल बबाल भ्यू हेर्दै। कहाँ? अब घर जाऊँ तेरो। ल। हामी चाहिँ आज बबाल मोज भयो, एकदम मजा। लु है, यस्तै छ दिन त, घुम्नु पनि पर्छ बिदाको दिन। त्यो साइकलमा उभिने छ र दुईजना मिलो, यो साइकलमा त उभिने पनि छैन, पुरै गाह्रो छ केटा हो। ल एकदम मजा आइरह, हरियाली पुरै बिचमा हिँड्दैछौँ हामी हरियालीको। ल एकदम मिठो मजा आयो, शीतल भएर यहाँ त होइन। ल ल ल ल ल जेट घर आइपुग्न आँटेको बनाउँदा बनाउँदै भ्लग। ल फाइनली फाइनली आइपुगिन आँट्यो घरतिर। राइट। फाइनली आइसकेको घरतिर, फ्यानको हावा खाँदै। हामी कहाँ खाएको त? टिभी हेर्दै र बाहिर। ल फाइनली आइसकेको, पसिना चाहिँ डेन्जर चलिरहेको, फ्यानमा बसेको त्यो भएर मोबाइल हेर्दा हेर्दा। तर आजको मिठो मजा आयो। आजको भ्लग चाहिँ यहीँसम्म होइन, अर्को भिडियोमा फेरि भेटौँ। आजको लागि यति नै, हस् त, बाई बाई।